सत्तारूढ नेकपा संसदीय दलको बैठक बस्न नसक्दा सांसदहरूले सरकारसँग आफ्ना माग समेत राख्न पाएका छैनन्। सरकारका मुख्यमन्त्रीदेखि मन्त्रीसम्म संसदीय दलका सदस्य हुने हुँदा सरकारको कार्यशैली र पार्टीप्रतिको जिम्मेवारी संसदीय दलको बैठकमा राख्न सकिन्छ। तर 6 महिनादेखि संसदीय दलको बैठक नबस्दा समस्या समेत राख्न नपाएको गुनासो नेकपाका प्रदेशसभा सदस्यले गरेका छन्। प्रदेश सरकार गठन भएको माघ 7 गते 2 वर्ष पुग्न लाग्दैछ। नेपाल कम्युनिस्ट पार्टी नेकपा संसदीय दलको बैठक 2 वर्षमा 4-5 पटक मात्रै बसेको छ। बैठक नबस्दा चालु आर्थिक वर्षको बजेट कार्यान्वयनको अवस्था, मन्त्रालयको प्रगति विवरण जानकारी नभएको प्रदेशसभा सदस्यहरूको भनाइ छ।
यो आर्थिक वर्षको बजेट कार्यान्वयनको अवस्था के छ, कस्तो अवस्थामा छ, मन्त्रालयगत प्रगतिहरू कहाँ कहाँ पुगेका छन्, कति बजेटको यो के अरे योजनाहरू चाहिँ कार्यान्वयनमा गए, कति गएका छैनन्, के समस्या छ, जिल्लागत रूपमा के समस्या आयो भन्ने खालको रिपोर्टिङ गर्ने कुराहरूमा पनि दोहोरो संवादको अवस्था चाहिँ भएको छैन। संसदीय दलको करिब करिब 5 महिना भइसकेको छ, बैठक बस्न सकेका छैन। यो तत्काल बस्नुपर्छ, उपलब्ध भएका सांसदहरूमध्ये पनि बस्नुपर्छ भन्ने कुराहरू हाम्रो एउटा कुरा हो।
संसदीय दलको बैठक बस्न नसक्दा सत्तारूढ दलका सांसदहरूले समेत सुझाव र आलोचना राख्ने फोरम पाएका छैनन्। संसदीय दलमार्फत सरकारप्रतिको सांसदहरूको मूल्याङ्कन सरकारलाई सुनाउने हो, तर दलको बैठक नै नबस्दा समस्या भएको उनीहरूको गुनासो छ।
संसदीय दलको बैठक बस्यो भने सांसदहरूले आफ्नो निर्वाचन क्षेत्रमा गरेका सरकारका राम्रा कामहरू चाहिँ को बारेमा पनि जानकारी गराउने, त्यसको अनुगमन गर्ने, मूल्याङ्कन गर्ने र कतिपय ठाउँमा अनियमितता भएका कुराहरू जो केही गुनासाहरू छन्, जो सरकारसँग गुनासा गरिराखेका छन्, जनप्रतिनिधिसँग गुनासा गरिरहेका छन्, योजना कार्यान्वयन गर्ने क्रममा केही कर्मचारीहरूलाई समस्याहरू आएका छन् प्राविधिक रूपमा, त्यस्ता समस्याहरूको लागि चाहिँ संसदीय दलको बैठक बस्यो भने संसदीय दलको बैठकमा हामीले आफ्ना निर्वाचन क्षेत्रका समस्याहरू राख्छौँ।
प्रदेशसभा निर्वाचनपछि उपयुक्त स्थान नै नभएको भन्दै नेकपा संसदीय दल बैठक प्रभावित हुने गरेको थियो। तर अहिले प्रदेशसभा सचिवालयले करिब 55 लाख खर्चिएर संसदीय दलको कार्यालय बनाइदिएको छ। कार्यालयमा चाहिने आवश्यक सबै सामग्री राखिसके पनि बैठक बस्न सकेको छैन।
दलका कार्यालय र अलिक व्यवस्थित थिएनन्। एकै ठाउँमा नेपाली काङ्ग्रेस, नेकपा, राजपा एकै ठाउँमा सानो कोठामा खुम्चेर बस्नु परेको थियो। म आएपछि अहिले दलको कार्यालय नेकपा र राजपाको यहीँ भित्रै हाम्रो प्रदेश सभाभित्रै तयार भएको छ। नेपाली काङ्ग्रेसको पनि अहिले अब जनस्वास्थ्य कार्यालयको भवनमा ठुलो बैठक हल पनि छ त्यहाँ। संसदीय के अरे विपक्षी दलको नेताको कार्यालय पनि राम्रै व्यवस्थित भएको छ। अहिले सबै सेटल भएको छ, त्यस्तो समस्या छैन।
सुदूरपश्चिम प्रदेशसभामा 3 दलको प्रतिनिधित्व रहेको छ। 39 जना सदस्य रहेको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी र राजपालाई प्रदेशसभा सचिवालयभित्रै दलको कार्यालय व्यवस्थित गरिएको छ भने प्रमुख प्रतिपक्षी दल कङ्ग्रेसलाई साबिकको जिल्ला जनस्वास्थ्य कार्यालय संसदीय दलको कार्यालय प्रदान गरिएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।